ल अब के अरे चर सम्बन्धी भन्ने पक्षहरू। ल अब चर सम्बन्धी हामीले चाहिँ के केमा ध्यान दिन पर्छ भनेको यो तिनवटा थाहा होला होइन। स्वतन्त्र चर एउटा, आश्रित चर पनि एउटा, अनि बाँकी रहेको नियन्त्रित चरलाई चाहिँ प्रयोगात्मक कार्यमा नियन्त्रित गर्न पर्छ भनेको एउटै मान चाहिँ राख्न पर्छ। ल त्यो सब अब अलिक गाह्रो भनेको 4 नम्बरको पोइन्ट अलिकति बुझ्न पर्ने छ। अनि 4 नम्बर चाहिँ के भन्छ भन्दाखेरि स्वतन्त्र चर चाहिँ कुनै पनि समीकरणको दायाँपट्टि स्वतन्त्र दायाँ भने आश्रित चर चाहिँ कहाँ त समीकरणको बायाँपट्टि चाहिँ लेख्ने चलन छ। स्वतन्त्र के रे दायाँपट्टि, यसै गरेर आश्रित चाहिँ कता त यो दायाँ भयो, यो के भयो बायाँ। ल
जस्तै।
ल यो बुझ्ने मात्रै हो, तिमीहरूले लेख्नु पर्दैन। ए जस्ती भए ए यो त बच्चा जस्तो भइहाल्यो नि होइन, बच्चा 1 2 तिर चाहिँ त्यसो हाँस्छ, तिमीहरू त बुझ्ने भइसक्यो, अलिअलि मिस्टेक भयो भने के त ए यो नम्बर सोधेँ भने जस्तो हुन्छ होइन। ल ए दायाँपट्टि चाहिँ के त स्वतन्त्र चर, बायाँपट्टि चाहिँ के त
आश्रित।
आश्रित चर। अब स्वतन्त्र भने बुझ्छ हामीले प्रयोग गर्दाखेरि जुन के त मान चाहिँ प्रयोगकर्ताले के गरिरहन्छ निरन्तर परिवर्तन गरिरहेको हुन्छ चाहिँ।
निर्धारण गर्न
स्वतन्त्र भन्दा के अरे प्रयोगकर्ताले बारम्बार के गर्ने नियन्त्रित गर्ने के अरे परिवर्तन गर्ने चाहिँ। प्रयोगकर्ताले के गर्ने त
निर्धारण।
के परिवर्तन गर्न सक्ने होइन, परिवर्तन गर्न सक्ने भन्न सक्छ। अर्को निर्धारण गर्न सक्ने भन्न पनि सक्छ। हो त्यो चाहिँ के भयो स्वतन्त्र चर। नसक्ने चाहिँ के भयो आश्रित चर। आश्रित चर चाहिँ केमा भर पर्छ भन्दाखेरि स्वतन्त्र चरमा। ल अब हामीले निकाल्नु पर्यो भन्दाखेरि के चाहिँ गति निकाल्न पर्यो। के निकाल्नु पर्यो त गति, कुन चाहिँ चिजको गति कति छ भनेर निकाल्न पर्यो।
गति। कति छ भनेर
ल सुरुमा हिँडाइ, ल मानिसको हिँडाइ, त्यसपछिबाट मोटरसाइकलको होइन, मोटर साइकलको भनौँ न, साइकलको, अनि के को मोटर साइकलको निकाल्नु पर्ने के रे गति हो। अब हेर है हामीले परिवर्तन चाहिँ के गर्छौँ यो अब दूरी एउटा राख्यो भने हामीले के त समय चाहिँ हामी के गर्छौँ परिवर्तन राख्छौँ। ल हिँडेर सपोज कति मिनटमा भयो होला मानिलिउँ, ल 1 घन्टामा, मोटरसाइकल साइकलले आधा घन्टामा, मोटरसाइकलले कति मिनटमा 5 मिनटमा। ए यो हिँडाइ के थियो यो? ल ए त्यो चाहिँ यहाँ समय के भइरह निरन्तर के भइरह परिवर्तन भइरह। यो दुईचोटि हेर दुईटा नि, दुईटा कुरो एकैचोटि के हुनु मिल्दैन, परिवर्तन हुन मिल्दैन।
मिल्दैन।
भर्खर भने हामीले स्वतन्त्र चर के हुन्छ एउटा हुन्छ। के हामीले समयलाई परिवर्तन गर्ने, के हामीले दूरीलाई चाहिँ परिवर्तन गर्ने। अहिले हामीले केलाई एउटा राखेको यसलाई समयलाई चाहिँ, जस्तो यहाँबाट कहाँ अब दूरी एउटा भनेपछि यहाँबाट कहाँ जानलाई भनौँ यो गङ्गटे, गङ्गटे भनौँ होइन। ए कहाँबाट
भाँडीबाट।
भाँडफेरीबाट कहाँ पुग्ने त गङ्गटे।
गङ्गटे।
दूरी चाहिँ के भयो एउटै भयो, अनि परिवर्तन के भयो समय चाहिँ।
एउटै। समय।
ए हिँडेर 1 घन्टा लाग्यो, साइकलमा आधा घन्टा, मोटरसाइकलमा 5 मिनट।
आधा घन्टा। 5 मिनेट।
हो यसरी हाम्रो के आउँछ अब फरक फरक के आउँछ गति आउँछ।
गति।
मान्यौँ यो कति छ भन्दाखेरि ल 6000 छ, 6000 कति छ मिटर। अब सूत्र लगाएर आउँछ होइन, 6000 पनि कति 1 घन्टा भनेको कति सेकेन्ड हो 60 मिनट इन्टु 60 मिनट यति आउँछ।
7।
कति आएन कम आएन।
आधी घन्टा कति? 30 मिनट होइन? 30 इन्टु कति? 60 आयो। अनि बाइकको कति आयो? 6000 होइन? ल 60 मिनटमा कति हुन्छ? 300 सेकेन्ड। ल यो भाग गर्दाखेरि गति कहाँ बढी आउँछ? पक्कै यसमा बढी आउँछ। गरे हेर्ने हो। ल क्यालकुलेटर लेखा, अहिले निकालिदिउँ न। ल 6000 भाग कति? 36। ल कति आयो भन्दाखेरि 1.6 आयो मिटर पर सेकेन्ड आयो। भाग कति यहाँ 3.33 मिटर पर सेकेन्ड आयो। 20 मिटर आयो। ल हेर है गति हेर त, प्रत्येक प्रयोगमा गति के आछ? फरक फरक आछ। पक्कै मोटरसाइकलको गति के हुन्छ? बढिन्छ होइन? कति आएछ मान्यौँ? 20 मिटर पर सेकेन्ड। अब यसमा यो केही बुझ्नु पर्दैन। यसमा बुझ्नु खोजेको चाहिँ हामीले के भन्दाखेरि हामीले निरन्तर के प्रयोग गरेका छौँ? समय। समय अनुसार गति के आयो? फरक फरक आयो। हो, त्यसैले चाहिँ भनेपछि यी समीकरणमा यी स्वतन्त्र चर कहाँ लेख्ने रहेछ त? दायाँपट्टि लेख्ने रहेछ। अनि यो गति भन्ने चाहिँ केमा भर पर्छ? यी समयमा भर पर्ने रहेछ, प्रयोगकर्तामा भर पर्दैन। त्यो केमा भर पर्छ त? हो, त्यसलाई आश्रित चर भन्छौँ। त्यसलाई यहाँ के कहाँ लेख्ने रहेछ त? बायाँ। अब घुम्नु मनलाई घोकिनु भन्नुभयो। स्वतन्त्र चर दायाँपट्टि, आश्रित चर बायाँपट्टि लेखिन्छ। यो भनेको कसले? 4 नम्बरले। ल अब यहाँ नबुझ्ने केही छ? यसको थुप्रै उदाहरण लेख्न सक्छौँ। जस्तै हेरे ल गुरुत्वाकर्षण बल भन्छ अथवा चापकै कुरा गरौँ होइन, मैले पढिसकेको कुरा यो त पढ्नु बाँकी छ। यो चाप हो, सूत्र के हो? एफ बाई ए। ल यो दुइटै गर्नु मिल्दैन, हामीले कुन चाहिँ चेन्ज गर्ने अब भन त? ल क्षेत्रफल हो। ल यसलाई चाहिँ के राख्ने? एउटै राख्ने, जस्तो यो इँटा हेर, यसरी राख्ने एउटा, अर्को चाहिँ राख्ने त यसरी राख्ने। ल यसको बल के हो? एउटै हो नि त, एउटै हो नि त क्षेत्रफल। अब हामीले के हेर्ने त? चाप हेर्नु खोजेको के को आधारमा? क्षेत्रफलको आधारमा। यी क्षेत्रफल चाहिँ परिवर्तन भयो, यहाँ बढी छ, यहाँ के छ? कम छ। क्षेत्रफल परिवर्तन छ, त्यो अनुसार चाप पनि के हुन्छ अब? फरक फरक हुन्छ। कुनमा बढ्यो होला चाप? यो चित्रमा ल ए र बी। ल यो एउटै इँटा हो। ल त्यो दुइटै इँटा के हो अरे? ल अब एउटै हो। ध्यान दिएर सुन्ने है। यत्रो पढिसक्यो, अझ समानुपातिक र व्युत्क्रमानुपातिक मैले पढिसक्यो। चित्र एउटा ए छ, अनि के छ? बी छ। अब हामीले चाप नाप्न खोजेको कुन चित्रमा चाप बढी हुन्छ र किन? ए भनेपछि मैले रिसाइसकेपछि बी भनिहाल्यो होइन। ल कारणै भन्नुपर्छ, ए भयो किन, बी भयो किन, कारण।
एमा।
भनेपछि कुनमा चाप धेरै पर्छ? यसरी राख्दाखेरि कुनमा चाप धेरै पर्छ? ल 2 मिनट सोचेर भन्ने। ल
एमा पर्छ।
कसैले एमा भन्यो, कसैले बीमा भन्यो। ल हेरौँ कुनमा चाप बढी पर्छ। ल मनमा सोच न, यो यस्तै क्वेसन तिमीहरूलाई अहिले एक्जाममा यस्तै यस्तै घुमाएर आउँछ, पक्कै परिभाषा घोकेर हुँदैन।
एमा। त्यसको क्षेत्रफल कम छ नि त। क्षेत्रफल हुने चाप बढी
ल
राइट एन्सर आइसक्यो।
म नामै टिपेर गर्छु। ल कसको मिल्ने रहेछ हेरौँ।
क्षेत्रफल बढी चाप बढ्छ।
ल एउटा ए भन्ने, अनि के भन्ने? बी भन्ने। ल
अनि त्यो चाप घट्दैन नि, बढी हुने त बीमा होइन।
म रोल नम्बर भन्छ 1 के भन्नु, म चिल्लाउँछु यहाँ रोल नम्बर लेख्छु कि एपट्टि कि बीपट्टि? बी।
बी भने बोय।
ल 1 2 ए ल उहाँ बीमा भने हो। ल रोल नम्बर 2 झुकिरहेको खै 2
टू खोइ। सोध्तिका दिदी कहाँ गयो?
बीमा।
ल त्यो पनि बीमा 3
1 2 3 अब त्यो
B 4 5
बी।
6 रोल 6 बीमै हो। ल 7 बी 8।
सबैले बीमा भन्नु।
बी।
ल अब लेख्नु पर्ने थाहा भइसक्यो। ल सबैले बी भने हो।
होइन होइन, हामी सबैले
ए भन्ने कुन रोल नम्बर भन्दा कति रोल नम्बर?
10।
15, 10, 11 अनि 21,
11। 21। म त बीमा जस्तो लाग्यो।
7 8 16।
16।
12 सर, 12।
ल ल
मलाई छोडिदिया।
ल यो भयो होइन। ल अब म एन्सर भन्छु है त। ल कुन चाहिँ मिल्यो भन्दाखेरि चाप बढ्यो भने हो।
बी मिल्यो। मिल्न चाहिँ बी मिल्छ।
ल यो चाहिँ राइट छ।
मैले पहिला बी भनेको थिएँ कि।
ए होइन, ल आधी मिल्यो आधी मिल्यो, आफ्नो आफ्नो छ। अब सोच्ने ए क्षेत्रफलसँग चापको के छ सम्बन्ध, के रहेछ?
ए त्यही हुन्छ
उल्टो रहेछ, व्युत्क्रमानुपातिक रहेछ। भन्नुको अर्थ क्षेत्रफल बढ्यो भने त चाप के हुनेछ?
घट्छ।
मैले सोधेको क्वेसन के भन्दाखेरि कुनमा चाप बढी भनेर सोधेको। चाप बढी हुनुको लागि क्षेत्रफल के हुनुपर्छ? कम हुनुपर्छ। कम हेरी यो ए र बीमा यसो हेर्दा थाहा हुन्छ क्षेत्रफल कहाँ बढी हुन्छ, के अरे कम कहाँ हुन्छ?
बीमा।
हो, बीमा क्षेत्रफल कम भएर चाप चाहिँ त्यसमा के हुन्छ? बढी पर्छ। मलाई यदि इँटाले लाग्यो भने पनि यसरी लाग्यो भने चाहिँ बढी दुख्दो रहेछ, यसरी लाग्यो भने चाहिँ कम दुख्दो रहेछ। यो आफूले एकछिन पनि हेर्न सक्छौ कि यही मार्करले म थिचेँ भने पनि यसरी थिच्दा के हुन्छ? बल चाहिँ उति लाग्यो भने अथवा मैले पानी राखेर यसरी थिचेँ भने अथवा राखेँ भने यसरी दुख्दै दुख्दैन, यसरी थिचेँ भने के हुन्छ? बढी दुख्छ। अहिले नै हेर्न सक्छ होइन? किन भन्दा यसको क्षेत्रफल के छ? कम छ। क्षेत्रफल कम हुन्छ, चाप के पऱ्यो? बढी पऱ्यो। यसरी हामीले आफूले एक्सप्लेन गर्न सक्छौँ। ल अब भन्नु खोजेको मैले के भन्दाखेरि यहाँ क्षेत्रफल के भइरह? परिवर्तन भइरह। यो चाहिँ प्रयोगकर्ताले निर्धारण गर्न सक्छ, कसरी राख्ने भनेर कसले निर्धारण गर्न सक्छ? प्रयोगकर्ताले। मैले यसरी राख्न सक्छु अथवा यसरी राख्न सक्छु। यो निर्धारण गर्न सक्ने कसले भयो? प्रयोगकर्ताले। त्यही भएर यो के भयो? स्वतन्त्र भयो। कतापट्टि छ यहाँ समीकरणको? दायाँपट्टि है। चाप चाहिँ सक्दैन है, प्रयोगकर्ताले भर पर्दैन, केमा भर पर्छ? यो स्वतन्त्र चरमा चाहिँ भर पर्छ, आश्रित चर। त्यही भएर यो चाहिँ कहाँ? बायाँपट्टि। यो बुझ्नु पर्यो, दायाँ स्वतन्त्र, बायाँ आश्रित। अब तिमीहरूले पढ्यो, अब एक्जाम बेला आयो, के चाहिँ भइदिन्छ भन्दाखेरि तिमीहरू अलिक डर भइरहेको हुन्छ नि त, अनि अगाडिको अलिअलि बिग्रियो भने ल सरले भने त बिर्सियो भन्ने हुन्छ। फेरि कुन दायाँ कुन बायाँ एक्जाम ठ्याक्कै के भइदिन्छ? बिर्सिदिन्छ। अहिले त तिमीहरूलाई मार्क्स सही छ 1/2 प्रोभाबिलिटी हो कि होइन सोध्छ, हो भने मार्क्स एक मार्क्स आउने हुन्छ, होइन भने अर्को मार्क्स आउने हुन्छ, त्यस्तो हुन्छ। जस्तो त्यो यसपालि आएको क्वेसन त्यही गण्डकीमा त्यो आइभिएफ चाहिँ नेपालमा सम्भव छ कि छैन भनेर सोधेको थियो। अनि त्यो पढ्नु बाँकी छ होइन, अनि छ भने काट्यो, छैन भने पनि मार्क्स आयो। त्यस्तो मजा कि अब दूरदृष्टि अदूरदृष्टि कि दूर लेख्यो भने कि अदूरदृष्टि 1/2 प्रायःले फेरि बिहार्छ, फेरि नमिल्ने नै के भएर हुन्छ लगाएको हुन्छ अचम्म हाल्दाखेरि नै। ल अब यसरी यो सम्झिने, समीकरण लेख्ने, झुक्किनबाट बच्नलाई अनि समीकरण लेख्ने, अनि कुन चाहिँ प्रयोगकर्ताले परिवर्तन गरे हो भन्ने, अनि दायाँ कि बायाँ भनेर यसरी थाहा पाउन सकिन्छ। यो चाहिँ केले भने यो 4 नम्बरको। अब 5 नम्बरको हेरौँ है त। यो नबुझ्ने के छ? स्वतन्त्र दायाँ, आश्रित बायाँ, नियन्त्रित चर त यहाँ हुँदै हुँदैन होइन। ल यति गर्नु पर्यो। अब 5 नम्बरको पनि बुझ्न गाह्रो छ। ल 5 नम्बर त्यहाँ सर पढ त।
दुई चरबीचको सम्बन्धलाई ग्राफमा प्रस्तुत गर्दा आश्रित चरलाई सधैँ एक्स वा स्वतन्त्र चरलाई एक्स अक्षमा राखिन्छ। त्यसैले आश्रित चरलाई ठाडो चर र स्वतन्त्र चरलाई तेर्सो चर पनि भन्ने गरिन्छ। आश्रित चरलाई वाइ र स्वतन्त्र चरलाई एक्स भन्न पनि सकिन्छ। ग्राफले जहिले पनि स्वतन्त्र चरको परिवर्तनले आश्रित चरमा कस्तो परिवर्तन पार्छ भन्ने देखाउँछ।
ल अब यो तिमीलाई ग्राफ भर्न त सिक्यो है, नाइनमा सिक्यो। ग्राफ भर्दाखेरि जस्तो तिमीहरूको ए पोइन्ट 1 2 छ, बी पोइन्ट 2 3 छ, सी पोइन्ट 3 3 3 4 छ। यो भन्न आउँछ तिमीहरूलाई? ल, ए पोइन्ट कहाँ पर्ला भन्दा यहाँ ए पोइन्ट पहिला कहाँ जाने?
माथितिर।
याक्स चाहिँ कहाँ जाने? वानमा जाने। याक्स पहिला हामी याक्स भर्छौँ अनि के भर्छौँ?
Y.
हो, त्यसै कारणले गर्दाखेरि याक्स चाहिँ कति भयो? 1।
1, 2,
वाइ कति? 2। हो, यो हुन्छ। याक्स चाहिँ 1, वाइ चाहिँ
चाहिँ 2।
2,
अब बीको पोइन्ट कति छ? 2 3 छ।
2 3 0
बी चाहिँ यो होइन, ल 2 1 बी अनि 3 1 2 3।
2
यो चाहिँ बी कति भयो? 2 3 भयो।
2 3
यसरी भन्दाखेरि हामीले स्वतन्त्र रूपमा अथवा प्रयोगकर्ताले सुरुमा लाने चाहिँ के हो? याक्स हो कि होइन? 1 चाहिँ 3 भए, 2 पनि के भए? फ्री छ। अर्को 3 पनि के त स्वतन्त्र छ नि। ओ, त्यो स्वतन्त्र चर चाहिँ कुन एक्सिसमा देखिनेछ? एक्स एक्सिसमा। यसै गरेर अनि आश्रित चर के त वाइ एक्सिसमा चाहिँ लेख्ने चलन छ। ल, अब हामीले अब समीकरणबाट हामी भन्न सक्छौँ। जस्तो ओम्सको ल हामीले पढ्यो होइन, ओम्सको ल 9मा के त? ल कहाँ सुने सुने भएको है क्या? ल भन के हो? एक्जाम पनि आएको लाग्छ मलाई ओम्सको ल।
के त?
ओम्सको ल, ओम्सको ल केले भन्छ भन्दाखेरि यदि पोटेन्सियल डिफरेन्स के भयो भने बढ्यो भने त्यसमा बहने करेन्ट पनि के हुन्छ? वृद्धि हुन्छ, समानुपातिक हुन्छ भन्छ। एउटा विद्युत परिपथमा पोटेन्सियल डिफरेन्स र विद्युत धारा के हुन्छ? समानुपातिक हुन्छ। यसलाई के भन्छ? ओम्सको नियम भन्छ। अब त्यसमा हामीले बढाउने के हो? ए पोटेन्सियल डिफरेन्स बढाउने। हामीले परिवर्तन गर्ने के हो? ई पोटेन्सियल डिफरेन्स बी। अनि यो पोटेन्सियल डिफरेन्स बढायो भने के बढ्थ्यो? विद्युत धारा करेन्ट बढ्थ्यो। अब 9को त बुक ल्याउनु पर्ने भयो तिमीहरूले। पोटेन्सियल डिफरेन्स बढ्यो भने के बढ्थ्यो? विद्युत धारा बढ्थ्यो। भनेपछि प्रयोगकर्ताले बढाउनु चाहिँ के हो? पोटेन्सियल डिफरेन्स। ब्याट्रीहरूमा हुन्छ नि हो। अनि यो चाहिँ प्रयोगकर्ताले निर्धारण गर्न सक्ने भयो, थोरै गर्न सक्ने भयो अथवा धेरै गर्न सक्ने भयो। त्यो अनुसार के बढ्ने भयो? विद्युत धारा। भनेपछि यो भोल्टेज अथवा पोटेन्सियल डिफरेन्स चाहिँ स्वतन्त्र चर भयो। केमा छ? यी एक्स एक्सिसमा छ। अनि विद्युत धारा चाहिँ के हुने भयो?
वाइ।
आश्रित चर। त्यो चाहिँ केमा? प्रयोगकर्तामा नभइकन केमा? यी पोटेन्सियल फरकमा चाहिँ भर पर्ने भयो भने यस्तो हुन्छ नि। पोटेन्सियल फरक बढायो के बढ्छ? विद्युत धारा बढ्छ। यस्तो खालको ग्राफ चाहिँ बन्छ यसरी। अब कन्ठा गर्ने है। भनेपछि स्वतन्त्र केमा? एक्स एक्सिसमा भने आश्रित चर के त वाइ एक्सिसमा चाहिँ लेखिन्छ। त्यही भएर अनि स्वतन्त्र एक्सले जनाउँछ भने आश्रित चरलाई चाहिँ वाइले जनाउँछ। ल, यति फरक तिमीहरूले लेख्न पर्यो। ल, होमवर्क के त? स्वतन्त्र चर र आश्रित चरको,
यो नोट जस्तो क्या?
स्वतन्त्र चर र यो त नोटमै लेख्ने हो, क्लासमा लेखेको त। आश्रित चरको चारवटा फरक लेख।
रेड पेन यहाँ सरले
चारवटा फरक लेख।
भालु।
ल, होमवर्क भयो। म एकचोटि चाहिँ भन्नु सक्छ तिमीहरू, अनि घरमा चाहिँ गएर लेख्ने। यो आउँदैन भन्नु पाउँदैन।
भइहाल्छ।
यो स्वतन्त्र, यो के त आश्रित। ल, स्वतन्त्र चरको एउटा के छ पहिलो पोइन्ट परिभाषा हो, प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने हो।
सम्बन्ध।
आश्रितमा के त नसक्ने, प्रयोगकर्ताले मान निर्धारण गर्न नसक्ने केमा भर पर्ने हो? चरमा भर पर्ने भयो है।
स्वतन्त्र चरमा।
अब दोस्रोमा स्वतन्त्र चर कहाँ हुन्छ? दायाँ कि बायाँ समीकरणको? हो, स्वतन्त्र चर समीकरणको दायाँपट्टि हुन्छ भने आश्रित केमा? बायाँ।
दायाँपट्टि।
अर्को भर्खर लेखेको ए स्वतन्त्र चर के त एक्स एक्सिसमा हुन्छ भने आश्रित चर केमा? वाइ एक्सिसमा।
वाइमा।
तिनवटा भएको। चारमा चाहिँ के त अब उदाहरण, जस्तो बिरुवाको वृद्धिमा के त मल, पानी, प्रकाशको मात्रा के हो? स्वतन्त्र चर।
भने बिरुवाको वृद्धि, उचाइ वृद्धि हुन्छ नि, त्यो चाहिँ कहाँ पर्छ? आश्रितमा। मलहरू चाहिँ स्वतन्त्रमा, वृद्धि चाहिँ केमा? आश्रितमा। अब अहिले हाम्रो उदाहरणमा के त पोटेन्सियल फरक केमा? स्वतन्त्रमा, विद्युत धारा केमा? आश्रितमा। अब जो गतिमा पनि थियो नि, त्यो समय चाहिँ के स्वतन्त्र भयो, गति चाहिँ के त आश्रित। यसरी हामीले उदाहरणबाट चारवटा फरक लेख्न सक्छौँ। ल यो तिमीहरूलाई यो होमवर्क भयो। ल अब आज हामी फेरि अर्को पढ्छौँ एकाइका प्रकार। यो सहिलो होइन, यो छक्क छक्कदेखि पढ्दै आएको आधारभूत एकाइ र तर्जनी एकाइ। ल लेख त यो एकाइका प्रकारहरू भन, आफ्नो लेख्ने। त्यो क्वेसन लेखेपछि एक पाना छोडिदियो न, एक पाना पर्दैन अलिअलि। हो त्यसरी चाहिँ अरू पुग्छ।
एकाइका प्रकार लेख।
एकाइका प्रकार।
वाल्ल पऱ्यो।
तिमीलाई एकाइ भन्न थाहा छैन? थाहा छैन?
थाहा छ।
एकाइ भनेको कहिले तिमीलाई सोध्दैन अहिले एकाइ भनेको त होइन। यो केजी, यो मिटर, सेकेन्ड चाहिँ के हो? एकाइ। के बुझ्नु मन छ कि पर्दैन? सिधै लेख्नु।
बुझ्दैन बुझ्दैन।
ल अब यति लेखिसक्यो होइन। ल अब एकाइ है त। ल पहिला यो बुझ्नुभन्दा अगाडि के बुझ्नु जरुरी छ भन्दाखेरि भौतिक परिमाण भनेको बुझ्नु जरुरी छ। ल यो संसारमा भएको सबै कुरा नाप्न सकिँदैन, जो चाहिँ नाप्न सकिन्छ त्यसलाई हामी के भन्छौँ? भौतिक परिमाण भन्छौँ। जस्तो दूरी नाप्न सक्ने भयो स्केलले होइन, समय घडी नाप्न सक्ने भयो। अब यो ढगहरूले के त तराजुहरूले पिण्ड नाप्न सक्ने भयो, यिनीहरू चाहिँ नाप्न सक्ने भयो। जस्तो दुधहरू पनि 1 लिटर 2 लिटर भन्छ, त्यो नाप्न सक्ने भयो। हो नाप्न सक्नेलाई हामी के भन्छौँ रे? भौतिक परिमाण भन्छौँ। जस्तो अब अलिक नाप्न नसक्ने पनि छ, दुःख पर्यो, तनाव भयो, टेन्सन भयो होइन, म खुसी भएँ, यिनीहरूलाई के सकिनँ? नाप्न सकिनँ। म धेरै खुसी थोरै खुसी भन्न सकिन्छ। अब कति 10 मिटर खुसी कि होइन भन्न सकिन्छ? सकिन्छ। ल खुसीको नाप्नै सकिँदैन होइन। अब त्यही भएर त नि कोही मान्छेहरू अब म यहाँ देख्छु यो मालकोटभन्दा यतापट्टि साइकल चलाएर हुन्छ, बच्चाहरू के हुन्छ एकदम खुसी भएर ओहो छुट्टी हुनु पाउँदैन, साइकल चलाएर के हुन्छ? खुसी हुन्छ। अब कति यहाँ छ, यहाँ बाइक चलाउनु पाए एकदम के हो नि खुसी, बाइक पाएपछि खुसी भइगयो। अब त्यो साइकल चलाउनु पनि खुसी नै छन्, बाइक चलाउने के खान् खुसी छन्। अब कोही कोही धनाढ्यहरू कार चढे पनि के हुँदैनन्? खुसी हुँदैनन्। अझ कार पनि अझ ब्रान्डेड 10-15 करोडको कार चाहियो हुन्छ होइन। हो भनेपछि कोही साइकलमा खुसी छ, कोही चाहिँ बाइकमा पनि खुसी छैन अथवा कारमा पनि खुसी छैन। त्यही भएर त्यसको मात्रा हुँदैन, अब धेरै थोरै पनि हुन्छ। हो यस्तो कुरो चाहिँ भौतिक परिमाण भन्न मिल्दैन। हो अब मैले कहाँ जोड्नु खोजेँ भन्दाखेरि चाहिँ भौतिक परिमाण हुनको लागि चाहिँ दुईटा कुरा हुनु जरुरी छ। अगाडि अङ्क हुनु जरुरी छ भने त्यो चाहिँ अगाडि, पछाडि के हुनु जरुरी छ भन्दाखेरि चाहिँ एकाइ। कुनै पनि भौतिक परिमाण नाप्नको लागि दुईटा कुरा आवश्यक, अगाडि अङ्क चाहियो, पछाडि के चाहियो? एकाइ चाहियो। अनि मात्रै भौतिक परिमाण नाप्न सकिन्छ होइन। हो अब एकाइ भनेको चाहिँ कुनै पनि भौतिक परिमाण नाप्नको लागि आवश्यक पारिमाणिक परिमाण चाहिँ के हो त? एकाइ हो। भौतिक परिमाण नाप्न आवश्यक प्रमाणिक परिमाणलाई हामी के भन्छौँ? एकाइ भन्छौँ। अब त्यो के हो भन्दाखेरि चाहिँ अब यी केजी, मिटर, सेकेन्ड, लिटरहरू चाहिँ के हो भन्दाखेरि आवश्यक। अब हेरी मानिलिउँ ल तिमीहरूको उमेर भनौँ न होइन, ल तिमीहरूको उमेर ल 15 भनेर लेखेँ मैले, अथवा मैले 15 मात्रै भनेँ, के पनि भनिनँ, मैले के लेखेँ 15। के नाप्न खोजेँ तिमीहरूले बुझ्यो त? न उमेर हो न पिण्ड हो न के भन्नु आउँछ, अर्थ आयो? हो मैले यहाँ सिएम लेखेँ भने तिमीहरूको उचाइ कति रहेछ? थोरै भने बुझ्यो, अर्थै आएन होइन, डल्ले रहेछ होइन सबभन्दा विश्वको। हो अब मैले यहाँ पछाडि के लेखेँ भन्ने कुरोमा जान्छ हो, मैले के लेखेँ अब यी वर्ष हो।
म त 5 फिट।
अब तिमीहरूको उमेर चाहिँ कति रहेछ त? 15 वर्ष रहेछ। हो यही बल्ल यो पछाडि आउँछ नि, त्यसलाई हामी के भन्छौँ? एकाइ भन्छौँ। यो वर्ष यसमा के हो? एकाइ। यो भौतिक परिमाण नाप भयो, तिमीहरूको उमेर भयो के त 15 वर्ष। ल यदि मैले यो वर्षको के लेखेँ भनेदेखि केजी। अब तिमीहरूको पिण्ड कति रहेछ? 15 केजी। यसरी अब अर्थ भयो, नाप पुरा भयो भएन?
भयो।
अब तिमीहरूको यहाँ 15 केजी त छैन, यसको त्यो पऱ्यो होला होइन, 54 नै होला, कोही त 60 केजी नै होला। तर यो एकाइ आएपछि बल्ल के भयो? स्पष्ट भयो। एकाइ नहुँदाखेरि ल मैले अर्को पनि लेखेँ सपोज, ल तिमीहरूले ल बजार गएर 30 ल्यायो भने मैले, तिमीहरूले बजार गएर 30 ल्यायो, अर्थ पुरा भयो? के ल्यायो 30?
भएन।
बुझेन नि होइन? अब 30 अझ चिनी ल्यायो भनौँ न, अझै 30 के ल्यायो? चिनी ल्यायो। हो, मैले अब लेखेँ यसरी के लेखेँ?
केजी।
हो, अब के ल्याएर तिमीहरूले?
चिनी।
जोहेर 30 केजी ल्याएर टन्नै ल्याएर छ होइन, एक बोरा ल्याएर छ होइन।
हो।
अब मैले यो केजी नलेखेर मैले के लेखिदिएँ यहाँ? अब ग्राम लेखिदिएँ। कति ल्याएर छ? थोरै, एक कप चियालाई पुग्ने चिनी ल्याएर छ होइन हातमा। यतिखेर यति एक मुठी चिनी पनि हुँदैन 30 ग्राम भनेको त होइन, 60 रहेछ कि, आधा पुग्ने ल्यायो भने जस्तै। भनेपछि एकाइले कति स्पष्ट पार्छ? अब वर्ष, हप्ता, महिना, लिटर, माना पाथी पनि के हो? एकाइ भयो है फेरि। जस्तो एक पाथी दुई पाथी भन्छ नि, त्यो पनि के हो? एकाइ भयो। भनेपछि कुनै भौतिक परिमाण नाप्नलाई प्रयोग गर्दाखेरि आवश्यक हुने चिज के रहेछ त? एकाइ रहेछ। अब अङ्क पनि चाहिन्छ फेरि हेर है। अब मैले अङ्क चाहिँ लेखेँ मानिलिउँ। ल अब तिमीहरू यति केजी छ, स्पष्ट भयो त? भएन। अब यो दुई लेख्यो भने भर्खर जन्मे बच्चा रहेछ, अब 200 हो भने मोटो रहेछ।
200 200 भयो।
यसरी हामी स्पष्ट हुन्छ। त्यही भएर कुनै पनि भौतिक परिमाण नाप्नको लागि के चाहिन्छ भन्दाखेरि एकाइ र अङ्क चाहिन्छ। अगाडि अङ्क चाहियो, पछाडि एकाइ चाहियो। हो, अब त्यही एकाइको बारेमा हामीले पढ्न लागेको एउटा आधारभूत छ, अर्को चाहिँ तर्जनी एकाइ छ। ल अब यसको बारेमा लेख्नु पर्दैन होला है। ल लेख त यो आधारभूत एकाइ भन।
एकाइको प्रकार भयो।
त्यो त भइसक्यो नि त होइन।
भयो। कसरी भयो?
अब आधारभूत एकाइ,
लेख्दैन।
ल यो तिमीले आफै लेख्न सक्छौ होला होइन, यो चाहिँ घरमा लेखेर ल्यायो त। त्यही हो। अरू एकाइमा भर्न पर्ने कि त स्वतन्त्र एकाइलाई हामी के भन्छौँ? आधारभूत एकाइ। जस्तै यो केजी मिटरहरू चाहिँ के भयो? आधारभूत भयो। तर्जनी भनेको के त अब त्यही के अरे त्यही आधारभूत एकाइहरू मिलेर बनेको एकाइलाई हामी के भन्छौँ? तर्जनी एकाइ। यो बुकमै छ, यो 6 7तिर पढ्दै आएको कुराहरू हो, यो चाहिँ सहिलो छ।